नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मी कारागारका कैदी बन्दीलाई एक महिने हाउस वायरिङ तालिम, समाजमा फर्किएपछि दक्ष व्यक्ति बनाउने उद्देश्य। अर्घाखाँची, बैतडी, चितवनमा शङ्कास्पद वस्तु फेला, सेनाको टोलीद्वारा बम डिस्पोज। सचेत भएर प्रस्तुत हुन नेकपाका नेताहरूको कार्यकर्तालाई निर्देशन, योजनाबद्ध रूपमा कामबाटै सुधार गर्नेतर्फ अग्रसर रहेको भनाई। र बुढा नीलकण्ठमा खुला म्याराथन प्रतियोगिता हुने। अब पुरा समाचार। जिल्ला कारागार गुल्मीमा कैदी बन्दीहरूलाई हाउस वायरिङ सम्बन्धी तालिम दिन सुरु गरिएको छ। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
जिल्ला कारागार गुल्मीमा कैदीबन्दीलाई हाउस वायरिङ तालिम सुरु गरिएको छ। जिल्ला कारागारमा रहेका पुरुष बन्दीहरूका लागि एक महिने हाउस वायरिङ तालिम र महिला बन्दीहरूका लागि स्वेटर बुनाई तालिम सुरु भएको हो। कारागारमा योग शिविरको समापन गरिएको छ भने कारागारमै एक महिने हाउस वायरिङ तालिम र महिला बन्दीहरूका लागि स्वेटर बुनाई तालिम सुरु भएको छ। योग शिविरका लागि खाजा खर्च र प्रशिक्षक खर्च प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट सहयोग भएको थियो। जिल्ला प्रशासन गुल्मीको पहलमा प्रदेश नम्बर 5 सरकारको 2,50,000 आर्थिक सहयोगमा 26 जना पुरुष बन्दीहरूका लागि हाउस वायरिङ र महिला बन्दी 4 जनाका लागि स्वेटर बुनाई तालिम राखिएको जिल्ला कारागार गुल्मीका प्रमुख अर्जुन थापाले जानकारी दिनुभयो।
पहल गरेर हामीलाई जुन एक महिने यो तालिम चाहिँ व्यवस्था मिलाइदिनु भएको छ। कार्यक्रमबाट तपाईँहरूले एकदम इमान्दारपूर्वक अनुशासित भएर लगनशील भएर सिक्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
कैदी बन्दीहरूले समाजमा जाँदा सकारात्मक सोच विकास गर्न मनोविज्ञान सम्बन्धी एक हप्ते योग शिविर राखिएको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो।
शरीरलाई तन्दुरुस्त राख्नको लागि र शरीर र मनलाई एकीकृत गरेर हामी जान सक्यौँ भने हाम्रो मानसिक शारीरिक दुवै विकास हुन्छ। हामीसँग भएको नैराश्यता हट्छ र हामीसँग केही यो आएको वैराग्यपन पछुतोपनहरूलाई पनि त्यसले चाहिँ धेरै निराकरण गर्छ। स्वस्थ जीवन जिउनु सबभन्दा महत्त्वपूर्ण कुरो हो। त्यसमा भित्र बसेका हाम्रा बन्दी भाइ बहिनीहरूलाई पनि त्यसले केही साथ दियोस् भन्ने हिसाबबाट हामीले सल्लाह गरेर 5 दिनको चाहिँ योग प्रशिक्षण हामीले सिकायौँ। मलाई लाग्छ हाम्रो बहिनीहरूले अत्यन्तै मेहनतका साथ यहाँहरूलाई प्रशिक्षित बनाउनु भयो। सिकाइ भनेको वर्ष दिनसम्म उहाँहरूले त्यस्तो गराए पनि तपाईँले त्यस्तो, तर आफै मैले गर्छु भन्ने भावना यहाँहरूले चाहिँ राख्नु भएन भने सिकाइ हुन्न। र यो योगको चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो भनेको निरन्तरता टुटाउनु हो भने त्यसको अर्थ छैन। फेरि
बन्दी जीवन बिताउनेहरूका लागि सिपमूलक तालिम दिएर समाजमा फर्किएपछि दक्ष व्यक्ति बनाउने उद्देश्यले कारागारमा तालिमको आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। उहाँले लगनशील अनुशासित भएर सिप आर्जन गर्न आग्रह गर्नुभयो। बन्दी जीवन केवल बन्द रहन नभएर सिक्ने अवसरको रूपमा मनन गरेर सिप आर्जन गर्न आग्रह गर्नुभयो।
त्यो चाहिँ काम गराई जुन अनुशासनपन छ, जुन काम गर्ने जागरुकता छ, त्यसलाई हेरेर केही सिपमूलक तालिम पनि हामीले दिन पाउने हो भने भावी जाने बाहिरी जाने उसमा गएर पनि आय आर्जन गरेर आफू जाने केही गरेर जाने जीवन वृत्ति विकास गर्न सक्नुहुन्छ भन्ने लागेर र यहाँ पनि तपाईँहरूलाई उत्साह मिलेर सकारात्मक सोचको चाहिँ पैदा होला भन्ने हिसाबबाट एउटा सानो तालिमको कार्यक्रम मैले लिएर आएको थिएँ। त्यो तालिमलाई यहाँहरूसँग सल्लाह गर्दा हामीले हाउस वायरिङ अहिले चाहिँ एकदम इमर्जिङ ट्रेन्ड, अब अहिले सबभन्दा चल्ने सबै ठाउँमा विद्युतीकरण भएको, बाहिर निस्किसकेपछि पनि त्यो पेसो गर्न पाइने, आफैलाई पनि काम लाग्ने हिसाबले जुन छनौट गर्नुभयो यहाँहरूले, त्यो तालिम छनौट गर्नुभएकोमा मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ सरकारी हो, हामीले गरेका छन् भन्ने हिसाबले हेलचेक्राइ नगर्नुहोला। यसलाई एउटा चाहिँ अरू कारागारमा पाएका छैनन्, त्यही पनि यो पनि एउटा सुविधा र अवसर हो। यहाँहरूले यसलाई एउटा अवसरको रूपमा लिएर उत्साही भएर अब त्यो तालिम चाहिँ सम्पन्न गर्नुहोला। त्यसको औपचारिक हिसाबले हाम्रा प्रशिक्षक चाहिँ ज्यूहरू आउनुभएको छ, उहाँहरूसँग चाहिँ सिक्नुहोला। अब एक महिनासम्मको तपाईँहरूको चाहिँ सैद्धान्तिक हिसाबका अलि जोखिमपूर्ण काम पनि हो। हामी जोगिने कसरी र यसलाई कसरी व्यवस्थित गर्ने हिसाबले अलिक सतर्क भएर चनाखो भएर त्यो तालिम सिक्नुहोला।
शरीर र मनलाई एकीकृत गरेर गए मनमा आएको पछुतोपन, नैराश्यता, कुविचार हट्ने बताउनुभयो। तालिम उद्घाटन कार्यक्रममा बोल्दै कैदी बन्दीले कारागारमा दिएका विभिन्न तालिमले आत्मबल बढाएको बताएका थिए। कैदीबन्दी यो समाजका एक अङ्ग रहेकाले समाजमा गएर पुनर्स्थापित हुनुको निम्ति यस्ता प्रकारका तालिमले ऊर्जा मिलेको बताएका थिए।
विभिन्न प्रकारका तालिमहरूले हामीलाई एकदमै आत्मबल र आत्मसक्षम बनाएको छ। आजका कैदीबन्दीहरू भोलिका त्यो समाजका एक अङ्ग हुन्। त्यो समाजमा गएर भोलि बिहान पुनर्स्थापित हुनको निमित्त यस्ता प्रकारका तालिमहरूले ती असहज र अप्ठ्यारा र चुनौतीपूर्ण समयहरूको सामना गर्न हामी कैदीबन्दीहरूलाई अझ बढी मजबुत र एउटा ऊर्जाशील सामर्थ्य मिलेको छ।
जिल्ला कारागार प्रमुख अर्जुन थापाका अनुसार एउटी आश्रित बालिका सहित 70 जना कैदीबन्दी रहेका छन्। 25 जना क्षमता रहेको भए पनि तेब्बरभन्दा बढी कैदीबन्दी बस्दै आएका छन्। कैदीबन्दीलाई बन्दी जीवन भन्दा पनि सुधार हुने अवसर दिनको लागि विभिन्न सङ्घ संस्थाबाट तालिम दिएर सामग्री उत्पादन गर्दै आएको थापाले बताउनुभयो। कारागार गुल्मीमा उत्पादित मुढाहरू जिल्ला र जिल्ला बाहिरमा परिचित मानिन्छ। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
सरकारद्वारा प्रतिबन्धित विप्लव नेतृत्वको नेकपाले गरेको बन्दको प्रभाव प्रदेश नम्बरका 5 का विभिन्न जिल्लाहरूमा पनि परेको छ।
यसैबीच अर्घखाँचीको सन्धिखर्क नगरपालिका 2 चुत्राबेसी र शिक्षा क्याम्पस बेलबाटीमा फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। विप्लव समूहले आह्वान गरेको बन्दको प्रभाव गुल्मी, पाल्पा, अर्घखाँची, प्युठान, रूपन्देही, बुटवल तथा आसपासको क्षेत्रमा बिहानैदेखि परेको थियो। लामो तथा छोटो दूरीमा चल्ने बस तथा कुनै यातायातका साधन चल्न सकेका थिएनन्। उद्योग, स्कुल, पसलहरू पनि बन्द नै रहे। यस्तै चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय अगाडिको सडकमा कुकर देखिएपछि नेपाली सेनाको टिमले डिस्पोज गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। शङ्कास्पद वस्तु कुकर बम भएको सेनाको डिस्पोजल टोलीले पुष्टि गरेको छ। बन्दले बिहानैबाट जिल्लामा सवारी साधन कम गुडेका थिए भने बजार पसल पनि कम खुलेका थिए।
नेकपाका नेताहरूले समाज रूपान्तरणको अभियानमा सजग र सचेत भएर प्रस्तुत हुन कार्यकर्तालाई निर्देशन दिएका छन्।
नेकपा रूपन्देहीको शपथ ग्रहण तथा प्रथम पूर्ण बैठकलाई सोमबार बुटवलमा सम्बोधन गर्दै नेताहरूले समाज बदल्ने र राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउने काममा केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिएका हुन्। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीचमा पार्टी एकता भएपछि पहिलो पटक रूपन्देही जिल्ला कमिटिको घोषणा भएको थियो। सोही कमिटिको शपथ ग्रहण समारोहमा सहभागी विभिन्न तहका नेताहरूले स्पष्ट राजनैतिक विचारका माध्यमबाट जनताको विश्वास जित्दै अघि बढ्न निर्देशन दिएका थिए। कार्यक्रममा पार्टीका महासचिव विष्णुप्रसाद पौडेल, पार्टीका स्थायी समिति सदस्य तथा प्रदेश इन्चार्ज शङ्कर पोखरेल, स्थायी समिति सदस्य घनश्याम भूषाल, स्थायी समितिकी अर्का सदस्य छविलाल विश्वकर्मा, प्रदेश कमिटिका सचिव जगप्रसाद शर्मा लगायतले सही राजनीतिक विचारका माध्यमबाट संगठनलाई सही दिशामा अगाडि बढाउन निर्देशन दिएका थिए। त्यसै क्रममा बोल्दै महासचिव पौडेलले भरम, कुण्ठा, आरोप र पूर्वाग्रहमा आधारमा हतारिएर धारणा बनाउँदा गलत हुने भन्दै सचेत हुन आग्रह गरे। उहाँले गरिबी, आर्थिक असमानता, जातीय विभेद, लैङ्गिक असमानता, शैक्षिक विषमता, पर्यावरणको क्षयीकरण र बेरोजगारीको चरम समस्या रहेको मुलुकलाई वर्तमान सरकारले योजनाबद्ध रूपमा कामबाटै सुधार गर्नेतर्फ अग्रसर रहेको बताउनुभयो। पार्टीका स्थायी समिति सदस्य, प्रदेश कमिटिका इन्चार्ज तथा मुख्यमन्त्री पोखरेलले विचार र नारा मात्रै क्रान्तिकारी बनाउने तर काम भने पिटिकै नगर्ने प्रविधिलाई अन्त्य गरिने बताउनुभयो। स्थायी समितिका सदस्य घनश्याम भूषालले विचार र कार्यशैलीमा प्रष्ट भएर अगाडि बढ्न जरुरी रहेको भन्दै जनताको समस्या समाधानको लागि सहायक बन्न आग्रह गर्नुभयो। उहाँले समाज बदल्ने काममा केन्द्रित हुनु पहिले आफूहरू पनि रूपान्तरित हुन जरुरी रहेको भन्दै एकता र सहकार्यका आधारमा कार्यभार पूरा गर्नुपर्नेमा जोड दिनुभएको थियो। स्थायी समितिका सदस्य छविलाल विश्वकर्माले चुनौती, समस्या र अन्यलताको भुमरी सिर्जना गर्ने र त्यसैका आधारमा सरकारलाई कमजोर बनाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको भन्दै सचेत रहन सुझाव दिनुभयो। प्रदेश कमिटिका सचिव शर्माले स्थायी तहका जनप्रतिनिधिहरूसँग सहकार्य र समन्वय गरेर जनताका पीरमर्काका कामलाई समाधान गर्नेतिर केन्द्रित हुन आग्रह गर्नुभयो।
नेपाल प्रेस युनियन रूपन्देहीले युनियनको 28औं स्थापना दिवसको अवसरमा सोमबार बिहान बुटवलमा अन्तर्क्रिया तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ।
युनियनले स्थापना दिवसको अवसरमा सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक तत्काल फिर्ता लिन वा सच्याउन माग गरेको छ। कार्यक्रमका सहभागीहरूले मिडिया विधेयक प्रेस स्वतन्त्रताको विरुद्ध रहेको भन्दै अहिलेको सरकारले प्रेसलाई नियन्त्रण गर्न विधेयक ल्याएकोले तत्काल फिर्ता लिनुपर्ने बताएका छन्। काङ्ग्रेस रूपन्देहीका सभापति तथा पूर्व राज्यमन्त्री अब्दुल राज्यमन्त्री संविधानको मूल मर्म विपरीत कानून बनाउन र विधेयक ल्याउन सरकार सक्रिय हुन लागेर सरकारले आफ्नै आयु घटाउन लागेको बताउनुभयो। प्रेसमाथिको हस्तक्षेप दमन केवल प्रेसमाथिको मात्रै हुँदैन, यसले जनताको आवाजलाई कुण्ठित गर्नु हो। त्यस्तो हुन काङ्ग्रेसले दिँदैन। पत्रकारको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै सहयोग गर्छ भन्नुभयो। काङ्ग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले दलहरू सडकमा आउन नसक्दा पत्रकारहरूले नै दललाई सडकमा आउन बाध्य पारेको स्मरण गर्दै अहिले सरकारले विधेयक फिर्ता नगरे त्यो सरकारको लागि नै घातक हुने बताउनुभयो। उहाँले मिडिया काउन्सिल विधेयकले सरकार अधिनायकवादतर्फ उन्मुख छ भन्ने स्पष्ट भएको बताउनुभयो। युनियनका सल्लाहकार तथा काङ्ग्रेसका क्षेत्रीय सभापति हरि लम्सालले राजाका पालामा दुलाभित्र दल बस्दा ती दललाई अघि लगाएर जसरी पत्रकार आन्दोलनमा उत्रिएका थियौं, अहिले लोकतन्त्र हुँदै गणतन्त्रमा आइपुग्दा पुरानै अवस्था फर्किनु पर्ने जस्तो भएको छ भन्नुभयो। उहाँले बीपीले मदनमणि दीक्षितलाई बोलाएर हामीले बाटो बिराएमा पत्रिकाबाट सुसूचित गरिदिनु होला भन्नुभएको थियो, तर अहिले दुई तिहाईले आफूले गरेका गल्ती प्रेसले सार्वजनिक गर्यो भनेर मिडिया विधेयक ल्याएको छ। यो खतराको घन्टी हो भन्दै खतरनाक विधेयक फिर्ता लिन वा सच्याउन आग्रह गर्नुभयो। नेपाल पत्रकार महासंघ रूपन्देहीका उपसभापति निरु गौतम मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गई समृद्ध नेपाल निर्माणमा लागिरहँदा प्रेसलाई नियन्त्रण गर्न सरकार नै लाग्नु दुःखद भएको बताउनुभयो। युनियन रूपन्देही सभापति रेखा भूषालको सभापतित्वमा भएको कार्यक्रममा युनियन रूपन्देहीका संस्थापक सभापति बाल नरसिंह गुरुङ, उपसभापति दीपक घिमिरे, सचिव रामशंकर पाण्डे लगायतले बोल्नु भएको थियो।
दिल्लीदेखि गुल्मी जाने क्रममा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 का 63 वर्षीय रामसिंह सुनार रहेका छन्।
उनीसँगै रहेका उनका भान्जा गोकर्ण सुनारका अनुसार रामसिंहले अत्याधिक मादक पदार्थ सेवन गरेका थिए। विगत एक वर्षदेखि भारतको दिल्लीमा रामसिंह कामदारको रूपमा काम गर्ने गरेका थिए। दिल्लीदेखि आफ्नो घर गुल्मी आउँदै गर्दा बिहिबार बिहान लमै बजारमा चिया खान भनेर ओर्लिएका रामसिंहको 3:30 बजेतिर ज्यान गएको हो। सुनारको शवलाई वडा प्रहरी कार्यालय लमैको पहलमा गुल्मी पठाइसकिएको निमित्त प्रमुख पुराण मल्लले जानकारी दिनुभयो।
राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीका उत्पादनहरूलाई बजारसम्म पुर्याउने प्रतिनिधिहरूको संस्था नेपाल बजार बिक्री प्रतिनिधि सङ्घको राष्ट्रिय सम्मेलन बुटवलमा हुने भएको छ।
आगामी ज्येष्ठ 24 र 25 गते दुई दिनसम्म बुटवलमा पाँचौं राष्ट्रिय सम्मेलन तथा महाधिवेशन गर्न लागि बुटवलमा पत्रकार सम्मेलन गरी संघले जानकारी दिएको छ। देशभरका उद्योग र प्रतिष्ठानमा बिक्री तथा बजार प्रतिनिधिका रूपमा काम गर्ने कर्मचारीहरूको साझा संस्थाको रूपमा रहेको सो संघको पाँचौं महाधिवेशनमा देशभरका करिब 1000 प्रतिनिधि तथा पर्यवेक्षकहरूको उपस्थिति रहने पाँचौं महाधिवेशन मूल समितिका संयोजक छविलाल शर्माले जानकारी दिनुभएको छ। देशभरका विभिन्न 20 शाखाबाट प्रतिनिधित्व हुने गरी बुटवलमा हुने अधिवेशनको तयारी तीव्र पारिएको र व्यवस्थापनको लागि काम भइरहेको व्यवस्थापन समिति संयोजक सूर्य पराजुलीले जानकारी दिनुभयो। अधिवेशनको लागि पत्राचार, समन्वय लगायतका कार्यहरू भइरहेको प्रचार संयोजक युवराज खनालले बताउनुभयो। महाधिवेशनले सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न माग गर्ने एजेन्डा समेत पेश गर्ने मूल आयोजक समिति संयोजक शर्माले बताउनुभयो। अधिवेशनको लागि करिब 15 लाख खर्च हुने अनुमान गरिएको आर्थिक समिति संयोजक रामप्रसाद पन्थीले जानकारी दिनुभएको छ। उहाँले खर्चको लागि आन्तरिक स्रोतलाई मुख्य प्राथमिकता दिएको बताउनुभयो। अधिवेशनको पहिलो दिन ज्येष्ठ 24 गते झाँकीसहितको र्याली समेत निकालिने बताइएको छ। 25 गते शनिबार भएको र 24 गते शुक्रबारको लागि बिदा दिन उद्योग प्रतिष्ठानलाई आग्रह गरिएको संयोजक शर्माले बताउनु भएको छ।
अत्याधिक गर्मीका कारण दाङमा जनजीवन कष्टकर बनेको छ, जसको कारणले गर्दा विद्यालय पनि बन्द गरिएको छ।
37.6 डिग्री सेल्सियस तापक्रम रहेको थियो। तापक्रम बढेसँगै तातो हावा लुले जनजीवन प्रभावित भएको छ। अत्याधिक गर्मीका कारण विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै जेठ 14 गतेदेखि 17सम्म सबै निजी विद्यालय बन्द गर्ने निर्णय गरिएको प्याप्सन र एनप्याप्सन दाङले जनाएका छन्। यस्तै अत्याधिक तापक्रमका कारण पानीको सतह सुक्दै गएपछि खानेपानी संस्थानले वितरण गर्ने खानेपानीको आपूर्ति समय घटाएको छ। विद्युत आपूर्ति समेत नियमित हुन नसक्दा नागरिकलाई गर्मीले थप कष्ट पुर्याएको छ। प्रचण्ड गर्मी र लुले सरुवा रोगका बिरामीको चाप पनि स्थानीय अस्पतालमा बढ्न लागेको अस्पतालका चिकित्सकहरूले बताएका छन्।
सरकारले बजेट मार्फत सरकारी कर्मचारीको तलब बढाउने गृह कार्य गरेको छ।
आगामी आर्थिक वर्ष 2076 र 77 को बजेटमा न्यूनतम 15 देखि 25% सम्म तलब वृद्धिको प्रस्ताव गरिएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। तर गत वर्षहरूमा जस्तै सबै कर्मचारीहरूको समानुपातिक रूपमा तलब बढ्ने छैन। तल्लो तहका कर्मचारीको तलब 25% सम्म बढाउन प्रस्ताव गरिएको अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले पनि कर्मचारीको तलब बढाउने प्रबन्ध गर्न निर्देशन दिएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। त्यसो त अर्थमन्त्री डाक्टर युवराज खतिवडा यो वर्ष कर्मचारीको तलब बढाउने विषयमा धेरै नकारात्मक थिएनन्। सबैभन्दा कम अनुपातमा मुख्य सचिवको तलब वृद्धि 15%ले हुनेछ। कार्यालय सहयोगी तलब सबैभन्दा बढी अनुपातमा बढ्ने दावी स्रोतको छ। हाल तल्लो तहका कर्मचारीले महिनामा न्यूनतम 18,400 रुपियाँ तलब पाउँछन्। 25%ले वृद्धि भएमा उनीहरूको मासिक 23,000 पाउनेछन्। यता कर्मचारी तन्त्रको माथिल्लो पद मुख्य सचिवको तलब 55,200 रुपियाँ छ। 15%ले बढेमा मुख्य सचिवले 63,480 रुपियाँ तलब पाउनेछन्। यो वर्ष तलब बढाउन सरकारी कर्मचारीले सरकारमाथि दबाव सिर्जना गरेका थिए। सरकारले आर्थिक वर्ष 2073-74 मा पनि कर्मचारीको तलब 25%ले बढाएको थियो। आर्थिक वर्ष 2074-75 मा तलब बढेन। चालु आर्थिक वर्ष 2075-76 मा पोसाक भत्ता र अन्य केही भत्ता बढाइयो। यसपालि तलब भत्ता नबढे त्यसले कर्मचारी प्रशासनमा आर्थिक विकृति बढ्ने तर्क गर्दै विभिन्न कर्मचारी संघ संगठन र युनियनहरूले सरकारलाई दबाब दिइरहेका छन्।
शिक्षक सेवा आयोगले लिएको अन्तर्वार्तामा अनुत्तीर्ण शिक्षकलाई करारमा नियुक्ति गर्ने भएको छ।
शिक्षक सेवा आयोगको नियमावली 2057 को नियम 24 को उपनियम 3 बमोजिम करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनको लागि छनौट भएका उम्मेद्वारको सूची समेत प्रकाशन गर्ने आयोगले जनाएको छ। आयोगको 2057 को नियम 24 को उपनियम 3 मा आयोगले आफूले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिको लागि सिफारिस नभएका उम्मेद्वारहरूमध्येबाट करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनको लागि सिफारिस भएका पद संख्याको 50%ले छुट हुने संख्यामा छुट्टै योग्यताक्रम अनुसारको सूची प्रकाशन गर्ने उल्लेख गरिएको छ। शिक्षक सेवा आयोगका सूचना अधिकारी रामराज खकुरेलले शिक्षक सेवा आयोगले लिएको अन्तर्वार्तामा अनुत्तीर्ण शिक्षकलाई करारमा नियुक्तिको लागि आयोगले तयारी गरेको बताउनुभयो। आयोगले लिएको परीक्षामा ठूलो संख्यामा शिक्षक असफल भएपछि 12,000 शिक्षक पूर्ति गर्ने तयारीमा आयोग जुटिरहेको छ।
मकवानपुर इन्द्र सरोवर गाउँपालिका 3 कोगटेमा करेन्ट लाग्दा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्।
मृत्यु हुनेमा सिन्धुली पाटन गाउँपालिका 9 आम्बोटेका वीरबहादुर मगर र नुवाकोट बलकोट गढी गाउँपालिका मजुवाका 35 वर्षीय विशाल तामाङ रहेका छन्। इन्द्र सरोवर गाउँपालिका 3 स्थित कोगटेमा बागमती हाइड्रोपावरको लागि विद्युतीय सामग्री बोकेर आयोजना स्थलतर्फ जाँदै गरेको ना 4 ख 9326 नम्बरको ट्रकले हाइटेन्सन लाइनमा छुँदा करेन्ट लागेर ट्रकमा सवार दुवैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। सिन्धुलीको पाटन गाउँपालिका 9 आम्बोटका गोपाल रामुली घाइते भएका छन्। अर्का एकजना घाइतेको पहिचान हुन सकेको छैन। घाइते दुवैजनालाई उपचारको लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। खेल प्रतियोगितामा स्थानीय तहले पनि प्राथमिकता दिन थालेका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको सहयोगमा खुला म्याराथन दौड प्रतियोगिता हुने भएको छ।
काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाको सहयोगमा खुल्ला म्याराथन दौड प्रतियोगिता हुने भएको छ। बुढानीलकण्ठ नगरपालिकामा सक्रिय रहेको युवा एकीकरण क्लबको आयोजनामा यो प्रतियोगिता हुन लागेको हो। युवा एकीकरण क्लबको प्रतिबद्धता खेलकुदमा सबैको सहभागिता भन्ने मूल नारा रहेको उक्त प्रतियोगितामा आगामी जेठ 18 गते आयोजना गरिने क्लबका अध्यक्ष विष्णुप्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा बुढानीलकण्ठभित्र रहेका विद्यालयका विद्यार्थीहरूले 3 किलोमिटर दौड प्रतिस्पर्धामा भाग लिनेछन्। प्रतिस्पर्धामा प्रथम, द्वितीय, तृतीय हुनेले नगदसहित ट्रफी प्राप्त गर्नेछन्। कार्यक्रम सहयोगी बुढानीलकण्ठ नगरपालिकाका साथै शिवम सिमेन्ट रहेको र कार्यक्रम बुढानीलकण्ठ नगरपालिका 10 स्थित ह्यान्डबल खेल मैदानमा बिहान 6 बजेबाट हुनेछ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी कारागारका कैदी बन्दीलाई 1 महिने हाउस वायरिङ तालिम, समाजमा फर्किएपछि दक्ष व्यक्ति बनाउने उद्देश्य। अर्घाखाँची, बैतडी, चितवनमा शङ्कास्पद वस्तु फेला, सेनाको टोलीद्वारा बम डिस्पोज। सचेत भएर प्रस्तुत हुन नेकपाका नेताहरूको कार्यकर्तालाई निर्देशन, योजनाबद्ध रूपमा कामबाटै सुधार गर्नेतर्फ अग्रसर रहेको भनाई। र बुढानीलकण्ठमा खुला म्याराथन प्रतियोगिता हुने।
अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।